नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। समानुपातिकतर्फ बन्द सूची अनुसार नाम पठाउन दलहरूलाई आयोगले दिएको समयसीमा आज सकिँदै राजनीतिक दलहरू नाम टुङ्गो लगाउन अन्तिम गृह कार्यमा। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा चुनावमा लज्जास्पद पराजयपछि राप्रपामा आन्तरिक कलह, भित्रभित्रै अध्यक्ष लिङ्गदेनलाई हटाउने खेल सुरु। मनोकामनामा दर्शन गरेर फर्केको इभी माइक्रो दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 7 पुग्यो। मृतक सबै भारतीय नागरिक रहेको प्रहरीको भनाई। अमेरिकाले कुनै पनि हालतमा स्ट्रेट अफ हर्मुज खोल्ने राष्ट्रपति ट्रम्पको दावी। युद्धपोत पठाउन चीन, जापान र बेलायत पनि अपील। र इङ्ग्लिस प्रिमियर लिगमा शीर्ष स्थानको आर्सनल उपाधि उन्मुख, दोस्रो स्थानको म्यान्चेस्टर सिटी भन्दा 9 अङ्कको अग्रता। गैराती भएको खेलमा आर्सनलसँग एभर्टन 2-0 गोलले पराजित। ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले समानुपातिकतर्फ बन्द सूची अनुसार नाम पठाउन राजनीतिक दलहरूलाई दिएको समयसीमा आज सकिँदैछ। निर्वाचन आयोगले समानुपातिकतर्फ क्लस्टर मिलाएर बन्द सूची अनुसार नाम पठाउन दलहरूलाई आजसम्मको समयसीमा दिएको थियो। समानुपातिक निर्वाचन प्रणालीतर्फको 110 सिटका लागि निर्वाचित हुने सांसदको नाम छान्न विभिन्न दल गृहकार्यमा जुटेका छन्। समानुपातिकतर्फ थ्रेसहोल्ड कटाएका प्रत्यक्षतर्फ पहिलो बनेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 57, नेपाली कङ्ग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 9, श्रम संस्कृति पार्टीले 4 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 4 सिट पाएको छ। नेकपा एमाले शनिबार नै 16 जना समानुपातिक सांसदहरूको टुङ्गो लगाउँदै नाम सार्वजनिक गरेको छ। अरू बाँकी 5 दलले आज अन्तिम निर्णय गरी निर्वाचन आयोगमा पेश गर्नुपर्नेछ। दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू तथा मुस्लिमको प्रतिनिधित्व हुने गरी बन्द सूचीमा नाम समावेश भएको क्रम अनुसार आयोगमा सूची बुझाउनु पर्ने हुन्छ। दलका तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने कुल सदस्य संख्याको 33% महिलाको प्रतिनिधित्व अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था छ। राजनीतिक दलहरू समानुपातिक निर्वाचन प्रणालीतर्फको 110 सिटका लागि निर्वाचित हुने सांसदहरूको नाम छान्न गृह कार्यमा जुटेका छन्। समानुपातिक तर्फका सांसदहरूको नाम टुङ्गो लगाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपा गृह कार्यमा जुटेका हुन्। रासोपाका उपसभापति डोलप्रसाद अर्यालका अनुसार प्रतिनिधि सभाको समानुपातिक तर्फको सूची तय गर्नका लागि सचिवालय बैठक बस्दैछ। बैठकले समानुपातिकतर्फ सूची तय गरेपछि निर्वाचन आयोगमा बुझाउने तयारी रहेको उनको भनाइ छ। सभापति रवि लामिछानेको स्वास्थ्य प्रतिकूल भएपछि शनिबारका लागि आह्वान गरिएको सचिवालय बैठक आजको लागि सारिएको हो। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि आज बस्दैछ। कंग्रेसका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक सूची तय गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको हो। नेकपाले पनि प्रतिनिधि सभा सदस्यतर्फ समानुपातिकको सूची आजै टुङ्गो लगाउने भएको छ। नेकपा एमाले भने शनिबार नै आफ्नो भागमा परेका 16 जनाको नाम सिफारिस गरिसकेको छ। विगत 1-2 वर्षदेखि निरन्तर रूपमा राज संस्थाको कडा वकालत गर्दै आएको राप्रपा यो निर्वाचनमा भने नराम्रोसँग पराजित भएको छ। 2079 सालमा भएको निर्वाचनमा भन्दा 2 गुणाले कम सिट ल्याएको राप्रपाले प्रत्यक्षबाट 1 सिट मात्रै प्राप्त गर्न सक्यो। यस्तै समानुपातिकमा समेत राम्रो मत ल्याउन नसक्दा भर्खरै उदय भएको श्रम संस्कृति पार्टी भन्दा पनि पछि पर्न बाध्य भएको छ। एक रिपोर्ट।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नराम्रो पराजय भोग्न पुगेको छ। राज संस्था र हिन्दू राष्ट्र मागसहित संघीयता खारेजीको मुद्दा बोकेर संसददेखि सडकसम्म आवाज उठाउँदै आएको राप्रपा नराम्रोसँग पराजित हुन पुगेको हो। 2079 सालको निर्वाचनमा केही सकारात्मक नतिजा दिन सफल भए पनि राजेन्द्र लिङ्गदेनको नेतृत्वमा रहेको यो पार्टी 82मा आइपुग्दा भने थप कमजोर बन्न पुगेको छ। प्रत्यक्षमा 165 निर्वाचन क्षेत्रमध्ये जम्मा एक ठाउँमा मात्रै जित निकालेको राप्रपाले अन्य क्षेत्रबाट भने प्रतिस्पर्धामा आउन समेत निकै सङ्घर्ष गर्नु परेको छ।
जुम्लाबाट प्रत्यक्षमा एक सिट जितेर प्रत्यक्षमा पार्टीलाई शून्य हुनबाट जोगाएका ज्ञानेन्द्र शाही बाहेक स्वयं अध्यक्ष लिङ्गदेन समेत पराजित हुँदा यसले पार्टीभित्र गम्भीर प्रश्न उठाएको छ। राप्रपाका महामन्त्री समेत रहेका डाक्टर धवल शमशेर राणाले त पार्टीले यो हदसम्मको पराजय भोग्छ भनेर कल्पना समेत नगरेको भन्दै पार्टीभित्र यसबारे गम्भीर बहस र नेतृत्व नै परिवर्तनको आवाज उठाउने दावी गरेका छन्।
अब एजेन्डा हो, जनताले पनि पत्याउनु पर्यो। हाम्रो एजेन्डामा हामी अडिग थियौँ कि थिएनौँ र अहिले एउटा आँधीहुरी आयो। यो जेनजी आन्दोलनले उठाएका मुद्दाहरूलाई रासपाले बोकेको देखियो र जनताले पुरानो एमाले कङ्ग्रेस माओवादीले देशलाई लुटेर खाए, यिनीहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने जुन मनोस्थितिमा यो जनलहर रासपाप्रति देखिया हो।
त्यस्तै राणाले राप्रपा चुनावमा भाग लिनु हुँदैन भनेर पटक पटक बैठकमा कुरा राखे पनि त्यसलाई नजरअन्दाज गरेको परिणाम भोग्नु परेको बताए। अब आफ्नो पार्टीले महाधिवेशन गरेर छिटै सक्षम नेतृत्व छनौट गर्ने र पार्टीलाई नयाँ गतिमा अघि बढाउने समेत राणा बताउँछन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी अब हामी महाधिवेशनमा जान्छौँ। चुनावभन्दा पहिले मङ्सिरमै महाधिवेशन हुनुपर्ने थियो, तर मङ्सिरमा चुनाव डिक्लेयर भइसकेपछि महाधिवेशन चुनावको मुखमा गर्न राम्रो हुँदैन भनेर 6 महिनापछि हामीले महाधिवेशन सारेको थियौँ र अब वैशाख जेठमा हाम्रो राष्ट्रिय महाधिवेशन हुन्छ। महाधिवेशनपछि हामी द्रुत गतिले पार्टीलाई, आफ्नो एजेन्डालाई, आफ्नो मूल्य मान्यतालाई अगाडि लिएर जान्छौँ भन्ने मेरो विश्वास छ। र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
यसरी राप्रपाभित्र देखिएको अन्तर्विरोध र पार्टीको पराजयले नेताहरूमा समेत आन्तरिक हलचल ल्याइदिएको छ। नेतृत्व अब्बल हुन नसक्दा नै पराजित हुन पुगेको कतिपय नेताहरूले धारणा राखेको बेला महामन्त्री राणाले त पार्टी पुरै पुनर्गठन गर्नुपर्नेमा जोड दिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजालको रिपोर्ट।
नेकपा एमालेको सचिवालय बैठकले समानुपातिक तर्फका सांसदहरूको टुङ्गो लगाएको छ। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले प्रतिनिधि सभातर्फ पार्टीले प्राप्त गरेको समानुपातिक सांसदहरूको टुङ्गो लगाएको हो। पार्टीबाट समानुपातिक तर्फका उम्मेद्वारहरूको नामावली अनुसार जनजाति महिलातर्फ भूमिका सुब्बा र गंगादेवी श्रेष्ठ, जनजाति पुरुषतर्फ रामबहादुर थापा मगर र कुलभक्त शाक्य, खस आर्य महिलातर्फ पद्मा अर्याल र टुक्रा भद्रा हमाल, पिछडिएको क्षेत्रतर्फ यशोदा कुमारी बराल, खस आर्य पुरुषतर्फ गुरु प्रसाद बराल र पुष्पराज कडेल थारूतर्फ कृपाराम राणा, दलित महिलातर्फ विष्णुमाया विके र निता घटानी, मधेसी महिलातर्फ रिङ्ला यादव र यशोदा कुमारी यादव, मधेसी पुरुषतर्फ चन्द्रेश्वर मण्डल र मुस्लिम महिलामा साजिदा सिद्धिको चयन गरेको पार्टी उपमहासचिव लेखराज भट्टले जानकारी दिए। त्यस्तै बैठकले पार्टीले गरेको काम र भोगेको घटनाक्रम जनतासम्म स्पष्ट रूपमा पुर्याउन नसक्दा निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। भट्टका अनुसार पार्टीले गरेका काम भदौ 23 र 24 गते भएको घटना सहितका विभिन्न राजनैतिक घटनाक्रम तथा पार्टी नेतृत्वमाथि भएको आक्रमणलाई जनतामाझ स्पष्ट रूपमा राख्न नसक्दा जनमत प्रतिकूल गएको बुझाइ बैठकमा व्यक्त भएको जानकारी दिएका हुन्। पार्टी र नेतृत्वप्रति विभिन्न किसिमका आरोप र आलोचना हुँदै एउटा प्रकारको भाष्य निर्माण भएको र उक्त भाष्यलाई तथ्यका आधारमा जनतामाझ स्पष्ट पार्न नसक्दा एमाले विरुद्ध जनमत गएको निष्कर्ष पार्टीभित्र बनेको उपमहासचिव भट्टको भनाइ छ। यस्तै गरी श्रम संस्कृति पार्टीले प्रतिनिधि सभाका लागि समानुपातिक सांसद चयन गरेको छ। प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 4 सांसद पाएको श्रम संस्कृति पार्टीले आदिवासी महिलाबाट हेटौडाकी मन्दिरा मोक्तान, खस आर्य महिलाबाट अम्बिका सङ्ग्रौला, दलितबाट सुर्खेतकी राधिका रम्तेल र आदिवासी जनजातिबाट पूर्ण लिम्बूलाई समानुपातिक सांसदमा चयन गरेको हो। यसअघि समानुपातिक सांसदलाई लिएर श्रम संस्कृति पार्टीमा विवाद उत्पन्न भएको थियो। केही समानुपातिक उम्मेद्वारहरूले सामाजिक सञ्जाल मार्फत आफूले पाउनुपर्ने माग गरेका थिए। त्यसलाई लिएर अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल मार्फत नै जवाफ दिएका थिए। समानुपातिक सांसदहरूलाई लिएर विवाद गर्नेलाई पार्टीबाटै निकाल्ने चेतावनी दिएका थिए। हिजो भने सहमतिमै समानुपातिक सांसद चयन गरिएको उनले जनाएका छन्। भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ। समानुपातिकतर्फ थ्रेसहोल्ड कटाएको श्रम संस्कृतिको भागमा 4 सांसद परेका छन्।
फागुन 21 गते भएको प्रतिनिधि सभामा सहभागी भएका उम्मेद्वारहरूले चुनावी खर्च सार्वजनिक गरिरहेका छन्। ठूला दलका शीर्ष नेतादेखि स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो निर्वाचनमा गरेको खर्च निर्वाचन आयोगमा बुझाएका हुन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचन भएर मत परिणाम सार्वजनिक भइसकेको छ। निर्वाचनमा विजेता हुनेदेखि उपविजेता हुनेहरूले समेत धमाधम निर्वाचन आयोगलाई आफ्नो चुनावी खर्च विवरण बुझाउन थालेका छन्। यो निर्वाचनमा चर्चित उम्मेद्वारको रूपमा रहेका उम्मेद्वारहरूले आफ्नो निर्वाचन खर्च आयोगमा बुझाइसकेका छन् भने केही बुझाउने तर्खरमा छन्। हालसम्म निर्वाचन खर्च बुझाउनेमा रासोपाका तर्फबाट उम्मेद्वार बालेन शाहले 14,17,000, रासोपा सभापति रवि लामिछानेले 9,89,000, स्वर्णिम वाग्लेले 26,90,745, सोभिता गौतमले 9,93,000 निर्वाचन खर्च बुझाएका छन् भने रासोपाबाट अन्य उम्मेद्वारहरू चुनावी खर्च बुझाउने प्रक्रियामा छन्। त्यस्तै एमालेबाट नेता विष्णु पौडेलले 28 लाख, महासचिव शङ्कर पोखरेलले 15 लाख, सूर्य थापाले 24 लाख र प्रदीप ज्ञवालीले 18 लाख खर्च निर्वाचन आयोगमा बुझाएका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओली सहितका धेरैजसो उम्मेद्वारहरूले निर्वाचनको खर्च अहिलेसम्म सार्वजनिक गरेका छैनन्। त्यस्तै काङ्ग्रेसबाट उम्मेद्वार बनेका महामन्त्री प्रदीप पौडेलले 23,86,000, गोविन्दराज पोखरेलले 24,80,000 खर्च सार्वजनिक गरेका छन्। सभापति गगन थापा सहितका धेरैजसो नेताहरूले निर्वाचन खर्च अहिलेसम्म सार्वजनिक गरिसकेका छैनन्। त्यस्तै म्याग्दीबाट एकमात्रै स्वतन्त्र निर्वाचित महावीर पुनले पनि आफ्नो निर्वाचन खर्च सार्वजनिक गरेका छन्। उनले 28,68,000 खर्च लागेको सार्वजनिक गरेका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको ऐन 2074 को दफा 72 को उपदफा 4 बमोजिम पहिले हुने निर्वाचित प्रणालीतर्फका उम्मेद्वारले सम्बन्धित जिल्ला निर्वाचन कार्यालय र समानुपातिक तर्फका उम्मेद्वारहरूले आयोगले तोकेको ढाँचामा खर्च विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारहरूलाई निर्वाचन प्रचार प्रसारमा भएको आम्दानी तथा खर्चको विवरण 35 दिनभित्र सार्वजनिक गर्न निर्देशन दिइसकेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
मनोकामना दर्शन गरेर फर्किएको इभी माइक्रो दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 7 पुगेको छ। शनिबार गोरखाको सहित लखन गाउँपालिका 3 कन्टारमा मनोकामनाबाट फर्किँदै गरेको माइक्रोबस सडकबाट करिब 200 मिटर तल खसेको थियो। बागमती प्रदेश 006 ख 8430 नम्बरको उक्त माइक्रोमा 14 जना सवार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनास्थलमै 7 जनाको मृत्यु भएको छ। अन्य 7 जनाको अस्पतालमा उपचार भइरहेको छ। मृतकहरू सबै भारतीय रहेको प्रहरीले जनाएको छ। चालक र सहचालक बाहेक सबै भारतीय नागरिक नै मनोकामना मन्दिर दर्शनका लागि गएको र फर्कने बेलामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। प्रहरी र स्थानीयको समन्वयनमा उद्धार गरिएको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाले आजदेखि वर्षा गराउने प्रणाली पश्चिमतिर पनि विस्तार हुने जनाएको छ। महाशाखाले पछिल्लो 3-4 दिन गण्डकीबाट पूर्व कोशीसम्म विभिन्न ठाउँमा पानी पर्दै गएकोमा आजदेखि पनि पश्चिम नेपालतर्फ पनि पानी पर्ने प्रणाली विस्तार हुने सम्भावना रहेको जनाएको हो। अहिले नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। मौसमविद रोजन लामेछानेका अनुसार अबका 3 दिन देशभर मौसम बदलीको सम्भावना छ। उनका अनुसार बिहानको मौसम केही खुले जस्तो भए पनि बिस्तारै दिउँसो पख मौसम बदली र वर्षा हुनेछ। यस्तै हावाहुरी, चट्याङ र असिना पानी सहित कहीँ कतै ठूलो पानी पर्ने सम्भावना छ। हिजो शनिबार पनि देशका केही ठाउँमा मध्यमसम्मको वर्षा र कहीँ कतै असिना पनि परेको महाशाखाले जनाएको छ। आज लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी र हिमाली भागमा साधारणतया बादल लाग्ने तथा बाँकी भागमा आंशिक बादल लाग्ने अनुमान छ। हिमालका केही ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। गत वैशाखदेखि फागुन मसान्तसम्म देशभर कुल 6799वटा विपदका घटना भएका छन्। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 11 महिनामा विपदमा परेर 464 जनाको ज्यान गएको छ। विपदका कारण 38 जना बेपत्ता हुँदा 1814 घाइते भएका छन्। विपदका कारण 12,458 घर परिवार प्रभावित भएको प्राधिकरणले उपलब्ध गराएको विवरणमा उल्लेख छ। प्राधिकरणको विवरण अनुसार सो अवधिमा सबैभन्दा बढी आगलागीका घटना भएका छन्। 3339 आगलागीका घटना हुँदा 98 जनाको ज्यान गएको छ। सो अवधिमा बढीका 318, ती अवधिमा भने बाढीका 318, पहिरोका 590, भारी वर्षाका 429, चट्याङका 67, सर्पको टोकाइबाट 592, डढेलोका 246वटा घटना भएका छन्। त्यस्तै हावाहुरीका 292, जनावर आक्रमणमा 488, लेक लागेर 119 घटना भए। हिम पहिरोका 5, भूकम्प 7, डुङ्गा पल्टेर 2वटा घटना घटेका छन्। औषधि व्यवसायीहरूले औषधि उत्पादनका लागि सहुलियत दरमा ऋण प्रवाह गर्न सरकारसँग माग गरेका छन्। नेपाल औषधि उत्पादक सङ्घ एम्पोनद्वारा काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको नेपाल फर्मा एक्सपो 2026मा सहभागी भएका औषधि व्यवसायीहरूले यस्तो माग गरेका हुन्। सरकारले नीतिगत रूपमा नै सहुलियत दरमा ऋण प्रवाह, कर छुटको व्यवस्था गर्न सके नेपालको औषधि उत्पादन गुणस्तरीय हुने र त्यसमा नेपाललाई छिट्टै आत्मनिर्भर बनाउन सकिने एम्पोनका मिडिया संयोजक शैलेश वैद्यले बताएका छन्। 3 दिनसम्म सञ्चालन भएको एक्सपोमा स्वदेशी तथा विदेशी कम्पनीका औषधि उत्पादनमा प्रयोग हुने अत्याधुनिक प्रविधि, ल्याब टेक्नोलोजी, कच्चा पदार्थ, प्याकिङ, उत्पादन र मेसिनको प्रदर्शन गरिएको थियो। एक्सपोमा अवलोकनकर्ताहरूको उत्साहजनक सहभागिता रहेको एम्पोले जनाएको छ। एम्पोमा चिकित्सक, नर्स, औषधि उत्पादनकर्ता, विद्यार्थी लगायतको उल्लेखनीय सहभागिता रहेको थियो। अब इकोनोमिक न्युज। नेपाल आयल निगमले ग्यास बिक्री गर्दा घरियासी प्रयोजनलाई पहिलो प्राथमिकतामा राख्न निर्देशन दिएको छ। बजारमा खाना पकाउने एलपी ग्यास अभाव अझै समाधान हुन नसकेपछि नेपाल आयल निगमले उद्योगीहरूलाई आपूर्ति व्यवस्था सहज र पारदर्शी बनाउन विशेष निर्देशन जारी गरेको हो। निगमले उद्योगहरूलाई आफ्नो तोकिएको क्षमता अनुसार ग्यास निरन्तर आयात गरी बजारमा पठाउन र उद्योगले दैनिक रूपमा कुन विक्रेतालाई कति ग्यास पठाइयो भन्ने स्पष्ट विवरण निगममा बुझाउन निर्देशन दिएको छ। त्यस्तै गरी ग्यास विक्रेताहरूले पनि कसलाई ग्यास बिक्री गरे भन्ने कुराको फोन नम्बर सहित अभिलेख अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। होटल तथा व्यवसायिक क्षेत्रभन्दा पहिलो सर्वसाधारणका लागि ग्यास उपलब्ध गराउनुपर्ने र व्यावसायिक प्रयोजनलाई पठाइएको ग्यासको पनि छुट्टै रेकर्ड राख्न निगमले भनेको छ। नेपालमा आपूर्तिमा कुनै समस्या नभए पनि केवल वितरण प्रणाली व्यवस्थित बनाउन मात्र समस्या रहेको निगमले बताएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय कास्कीले खाना पकाउने एलपी ग्यास सिलिन्डर लुकाएर बजारमा कृत्रिम अभाव सिर्जना गर्ने प्रयास गरेको आरोपमा एक विक्रेतालाई 50,000 रुपैयाँ जरिवाना गरेको छ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कुनै पनि हालतमा स्ट्रेट अफ हर्मुज खोल्ने दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले हर्मुजलाई खुला र सुरक्षित राख्नका लागि चीन, जापान, दक्षिण कोरिया र बेलायतलाई पनि आफ्ना युद्धपोत पठाउन अपिल गरेका छन्। हर्मुजबाट तेल प्राप्त गर्ने देशहरूले यसको ख्याल राख्नुपर्ने उनको जिकिर छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा अमेरिकाले इजरायलको सैन्य शक्तिलाई नष्ट गरिसकेको दावी पनि गरेका छन्। स्ट्रेट अफ हर्मुजले विश्वव्यापी समुद्री तेल व्यापारको झन्डै 20% हिस्सा ओगटेको छ। यद्यपि यो मार्ग भएर आउजाउ गर्ने जहाजहरूमा आक्रमण भइरहँदा विश्वव्यापी रूपमा चिन्ता बढेको छ। युद्ध सुरु भएदेखि नै यस क्षेत्रमा जहाजमाथि आक्रमण भइरहेको छ। यसअघि बिहिबार इरानका सर्वोच्च नेता सत्ता सम्हालेपछि पहिलो वक्तव्यमा स्ट्रेट अफ हर्मुजलाई निरन्तर अवरुद्ध राख्ने चेतावनी दिएका थिए। यसैबीच युद्ध सुरु भएको 15 दिन पुग्दा मध्यपूर्वभरि आक्रमण भइरहेका छन्। इजरायल, इरान र क्षेत्रीय समूहबीच मिसाइल, ड्रोन र रकेट आक्रमण तीव्र हुँदा मानवीय तथा आर्थिक सङ्कट गहिरिँदै गएको छ। यस्तै अमेरिकी सेनाले इरानको रणनीतिक खार्क टापुमा आक्रमण गरेपछि विश्व ऊर्जा बजारमा ठूलो असर पर्ने अनुमान गरिएको छ। मध्यपूर्वमा अमेरिका, इजरायल र इरानबीच जारी तनावका बीच भारतका 2000 होर्मुज स्ट्रेट पार गर्न सफल भएका छन्।
भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले मध्यपूर्वमा अमेरिका, इजरायल र इरानबीच जारी तनावका बीच भारतका दुई जहाज होर्मुज स्ट्रेट पार गर्न सफल भएको जानकारी दिएका हुन्। उनले शिवालिक र नन्दा देवी नामका दुई भारतीय जहाज स्ट्रेट पार गरेर भारतका बन्दरगाहतर्फ अघि बढिरहेको बताएका छन्। प्रवक्ता रणधीरका अनुसार दुवै जहाजमा कुल करिब 93,000 मेट्रिक टन बढी तरल पेट्रोलियम ग्यास एलपीजी लोड गरिएको छ। विदेश मन्त्रालयका प्रवक्ता जसवालका अनुसार खाडी क्षेत्रमा भारतका अन्य जहाज पनि स्ट्यान्ड बाई अवस्थामा राखिएको छ। भारतले आफ्नो ऊर्जा सुरक्षालाई सुनिश्चित गर्न सम्बन्धित देशहरूसँग निरन्तर समन्वयन गरिरहेको छ। यसअघि इन्धन बोकेर भारत आउँदै गरेको एक थाई जहाजमा हमला भएको थियो। हालसम्म मध्यपूर्व तनावका कारण 5 भारतीय नागरिकको ज्यान गएको छ भने एकजना बेपत्ता भएका छन्। खाडी क्षेत्रबाट इन्धन आयात प्रभावित हुँदा भारतमा पनि तेल र ग्यासको अभाव छ। भारतबाट आयात गर्ने नेपालमा पनि इन्धन आपूर्ति प्रभावित भएको छ। अब sports news. English Premier League फुटबलमा ब्राइटन, न्यूकासल र आर्सनल विजयी भएका छन्। प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा शीर्ष स्थानको आर्सनल एभर्टनलाई 2-0 गोलले पराजित गरेको हो। आर्सनलका भिक्टर र म्याक्सले एक गोल गरे। यस्तै गैराती नै भएको खेलमा ब्राइटनले सन्डरल्यान्डलाई 1-0 गोलले हरायो। ब्राइटनका यान्कुवाले गोल गरे। यस्तै न्यूकासलले चेल्सीलाई 1-0 गोलले पराजित गरेको छ। दोस्रो स्थानको म्यान्चेस्टर सिटी भने वेस्ट ह्यामसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। बर्नली र बर्नमाउथले गोलरहित बराबरी खेलेका छन्। लिगमा आर्सनल 31 खेलमा 70 अङ्कसहित तालिकाको शीर्ष स्थानमा यथावत छ। यस्तै सिटी 30 खेलमा 61 अङ्कसहित दोस्रो र म्यान्चेस्टर युनाइटेड 29 खेलमा 51 अङ्कसहित तेस्रो स्थानमा छ। स्पेनिस महारथी रियल मड्रिडले शीर्ष स्थानको बार्सिलोनासँग दूरी 1 अङ्कमा झारेको छ। स्पेनिस ला लिगा अन्तर्गत गैराती भएको खेलमा रियल मड्रिडले एल्चेलाई 4-1 गोलले पराजित गरेको छ। जितसँगै रियलले शीर्षमा रहेको बार्सिलोनासँग दुई सँगको दूरी 1 अङ्कमा छोटाएको छ। रियलका लागि आर्डा गुरेलले 70 यार्डबाट सनसनीपूर्ण गोल गर्दै टोलीलाई जिताएका हुन्। अन्य गोल एन्टोनियो रुडिगार, फेरिक र डिनको नाममा भएको हो। जितपछि रियलले 66 अङ्क भएको छ। एक खेल कम खेलेको बार्सिलोनाले भने 67 अङ्कमा रहेको छ। लालिगा अन्तर्गत नै गैराती भएका अन्य खेलमा जिरोनाले एथलेटिको बिलबाओलाई 3-0, एथलेटिको म्याड्रिडले गेटाफेलाई 1-0 र रियल ओभिएडोले भ्यालेन्सियालाई 1-0 गोलले हराएको छ। एथलेटिको 57 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। समानुपातिकतर्फ बन्दसूचीअनुसार नाम पठाउन दलहरूलाई आयोगले दिएको समयसीमा आज सकिँदै राजनीतिक दलहरूको नाम टुङ्गो लगाउने अन्तिम गृह कार्यमा। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा चुनावमा लज्जास्पद पराजयपछि राप्रपामा आन्तरिक कलह चुलियो। भित्राभित्रै अध्यक्ष लिङ्गदेनलाई हटाउने खेल सुरु। मनोकामना दर्शन गरेर फर्केको इभी माइक्रो दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 7 पुग्यो। मृतक सबै भारतीय नागरिक रहेको प्रहरीको भनाई। अमेरिकाले कुनै पनि हालतमा स्ट्रेट अफ हर्मुज खोल्ने राष्ट्रपति ट्रम्पको दावी। युद्धपोत पठाउन चीन, जापान र बेलायतलाई पनि अपिल। र इङ्ग्लिस प्रिमियर लिगमा शीर्ष स्थानको आर्सनल उपाधि उन्मुख। दोस्रो स्थानको म्यान्चेस्टर सिटीभन्दा 9 अङ्कको अग्रता। गैराती भएको खेलमा आर्सनलसँग एभर्टन 2-0 गोलले पराजित। हस्त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।